फु हुन्छ नि उसको, गोल खेल्छ नि फुटबल, हो त्यो दिनु है। चिसो हावाले साथीहरू, हाम्रो चाहिँ आज सुँगुर कडाइ हुँदैछ, सुँगुरको मासु। जति माया गरेर गर्दा पनि हुँदैन, आफूहरू जस्तो हो रे। के भन्नु खोज्नु भएको हजुरलाई बाबा? सक्यो यो। यहाँ सेभिङ हुँदैछ, सेभिङ हुँदैछ गाइज। नेपालको पहिलो शहीद को हो? लु गाइजहरू, यहाँ कमेन्टमा भनिदिनु पर्यो कति हो धाबे कति। लाल स्कुल, लाल स्कुल भन्दाखेरि कुनले कुनलाई जित्छ भनेर हजुरलाई थाहै छैन। रियाक्सन हेर्नुलाई चुपचाप रेकर्ड गर्दा। के छ लगा मेरो सरप्राइज?
म त को पो झर्को।
कस्तो सना, गुड मर्निङ।
गुड मर्निङ नाना।
किन, के भयो?
कति छिटो उठ्नु भएको, त्यही भएर आज हुस्से लागेको।
सबले त्यही भन्छ। गुड मर्निङ मारिछा।
Good morning aunty.
के खाजा खायो? खाजा खायो? के खायो? यिनीहरूको होइन, तिमीहरूको उयो खाजा नै भोटीमा हुन्छ क्या हो जहिले?
नाना, मैले हिजो खाएको थिएँ नि त।
Success, hello, hi, good morning. के खेल्ने रे? Free fire.
सेवा, नमस्ते सबैजनालाई। फाइनली आज म भन्न सक्छु, good morning everyone, good morning slash good afternoon slash good evening slash good night. सन्चै हुनुहुन्छ होला? मैले हिजोको भ्लगमा प्रमिस गरेको थिएँ, हिजो हेर्नुभयो भने, हेर्नुभएको छैन भने हेर्नु होला। हिजोको चाहिँ खासै इन्ट्रेस्टिङ त छैन जस्तो लाग्छ मलाई, तर यसो हो, सधैँ पनि इन्ट्रेस्टिङ हुन्छ भन्ने पनि छैन। अब सधैँ पहिल्यैदेखि जे छ लाइफमा, जे नै चलिरहेको छ त्यही नै देखाएर आइरहेको, तर पनि होइन, मन पराउनुहुन्छ। तपाईँले जति नै बोल्नुभयो पनि हामी त हेर्नु मन परिरहेको छ भनेर कमेन्टहरू गर्दै हुन्छ। अनि मैले हिजो कतिजनालाई reply reply reply, love react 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 गरेको छु, त्यो चाहिँ हेर्नुहोला। अनि अबको भ्लगमा चाहिँ म प्रायः जसरी पाँचवटा जति चाहिँ कमेन्ट रिड आउट गर्छु। अब अहिले अब हिजोको भ्लगबाट म पाँचवटा जति अहिले एकछिन पछाडि पढ्छु, जो जति बेला पनि हुनसक्छ, बिहान स्टार्टिङमा पनि हुनसक्छ, मिडलमा पनि हुनसक्छ या एन्डिङतिर पनि हुनसक्छ। त्यो चाहिँ I promise, म सधैँ अब चाहिँ पाँचवटा कमेन्ट मन परेको, अब मन त सबै नै कमेन्टहरू पर्छ, एक दुईवटा बाहेक होइन, केही छैन। तर त्यो मध्ये पनि अब टप कमेन्टहरू हुन्छ नि, त्यो चाहिँ म पाँचवटा सधैँ पनि पढ्छु। हस्, नाम सँगसँगै है। त्यो चाहिँ मैले आजदेखि बनाएको, आजदेखि होइन, अहिलेको अहिले बनाएको रुल हो। अनि देखिहाल्नुभयो होला मेरो मम्मी बाबा क्या तर्सिनु भयो। इभन सानीको पनि सेम रियाक्सन होइन। म छिटो उठ्दाखेरि आज भनेको 7 बज्दैछ, तर यस्तो हुस्से लाग्दैछ, यस्तो हुस्से लाग्दैछ कि त्यहाँको त्यहीँ पनि केही पनि देख्दैन। साँच्चीकै म आज छिटो उठेर नै होला यस्तो हुस्से लागेको, तर केही पनि छैन। आजको भ्लग स्टार्ट भइसक्यो। के के हुन्छ, कसो हुन्छ, keep on watching and have a good day. आज चाहिँ नि अबै पानी पर्दैछ जस्तै हुँदैछ। मेरो आन्टीकोमा सुँगुर मार्दै हुनुहुन्छ, मारि पनि सक्नुभयो होला। अहिले के गर्दै हुनुहुन्छ हेर त। मलाई चाहिँ बच्चैदेखि होइन, तर अब त पोर्कहरू पनि नखानु भनेर भन्नुहुँदैछ त, किन भन्दाखेरि निपा भाइरस आएको छ नि त होइन, जुन चाहिँ कोरोना भाइरसभन्दा पनि एकदमै डेन्जर छ। अनि जुनको चाहिँ अहिले औषधिहरू पनि केही पनि बनेको छैन। अब हुन पनि यो कोरोना भाइरसको पनि पहिला त थिएन, अनि बादमा बनाएको हो नि त। अनि अहिले चाहिँ एकदमै डेन्जर छ। अनि त्यो चाहिँ पछाडि ब्याट अनि त्यस पछाडि पोर्कहरू, सुँगुरहरूबाट सर्ने रोग रहेछ क्या, सरुवा रोग रहेछ, जुन चाहिँ कोरोना भाइरसभन्दा पनि डेन्जर भनेर भनिराख्नु भएको थियो। त्यो त सोसियल मिडियाहरूमा देखि नै राख्नु भएको होला। अनि अब बाहिरतिरको त झन् घरबाट ल्याउनु चटक्कै नै छोडिसक्नु भयो बजारहरूबाट किनेर त। अब घरको चाहिँ छ, काटेको छ, आज काट्दैछौँ। तर सुँगुरको मासु खानुपर्छ पनि होला आजको चाहिँ। अनि अस्ति नै क्या, गुड मर्निङ, गुड मर्निङ।
म त भर्खरै उठेर।
वा, आज मैले जितेँ, आज मैले जितेँ हो किन भन्दा?
11 बजीसम्म नसुतेको त।
किन?
मोबाइल।
यत्रो सानोमा 11 बजीसम्म नसुतेर पछि चाहिँ कहिलेसम्म
अस्ति दादा हजुरसँग सुत्दाखेरि म ग्रेड 3मा हुँदा 153सम्म नसुतेको होइन?
आम्मामा, 153सम्म?
हजुर, त्यतिखेर भिडियो एडिट गर्दै।
जीवनमा चाहिँ होइन, जे भए पनि म अरू बेला पनि छिटै उठ्छु है। सुँगुर मार्दैछ भनेर मलाई थाहा थियो नि त। त्यही भएर हिजो मैले प्रमिस पनि गरेको थिएँ कि म आज छिटो उठ्छु भनेर।
जाँदा आउँदा प्लेन नछुटेको ताल छैन।
आम्मामा, सबलाई सुनाउनु हुँदैछ, मरिसकेछ।
लास्ट बिजोत भयो त अनि।
नानाले जित्नु पनि भयो प्रमिस खाएर पनि।
अँ, प्रमिस जित्नु भयो होइन, प्रमिस मैले पुरा गरेँ।
लास्ट बिजोत भयो त नानी। ओ छोरी, लास्ट बिजोत गरिदियो बाउले हौ।
हजुर। अन्त हौ, बाबाले जहिले पनि यस्तै हो। आ, कोदालोले दिँदै हुनुहुन्छ त यहाँ त के हो? के साह्रो सबैले बिल्ला गर्नुभएको हो?
तान तान।
अर्ध निन्द्रामा हारे ठुलो बा।
अनि के त अनि आधी निन्द्रामा टक्क रहेछ।
होइन है।
कता कता सपनामा जस्तो लाग्यो होला।
सपना बिचरा कराउँदै थियो।
जोगीले फेरि लाग्यो होला, कति सुनिन्छ होइन?
अब जोगीले फेरि लाउनु हुँदा त म सुतेको पनि हुँदिनँ, जहिले पनि थाहा पाउँछु। सानोमा सानो डर लाग्थेन कसो होला भनेर।
यो जोगी त ठिक्क 12-1 बजे हिँड्दो रहेछ होइन
जोगीसित डराएको।
हजुर हो, 12, 12:30, 1 बजी।
कुमारलाई? खालि 1 बजे 2 बजे आएको हुन्छ क्या।
कानबाट यता तान तान भाइ।
पहिला हामी त यसरी ग्लासले चाहिँ गरेको याद छ, अहिले त कोदालोले हो, झन्डै मरिन, तर सजिलो हुँदो रहेछ। होइन, हाम्रो माथि पाहाडमा त सुँगुर बनाउँदा त कम्ता धेर हुँदैन, यहाँ त 3 जना मात्रै हुनुहुन्छ त।
ए म त छु नि त यो।
हो, त्यो पनि हो।
म चारजना बनेन ज्वाइँलाई
ओ ओ ज्वाइँ अरे तिमी कसरी कसकोबाट?
दीक्षा आएपछि आक्वाई गर्छ बेलुका।
ए हो,
कहिले आउँछ दीक्षा आएपछि?
ठिक छ त, ठिक छ त।
यो फेडेको होला, यो कान अलि राम्रो बनाइदिउँ न।
दिदीहरू हजुरलाई
मैले चाहिँ नि होइन, पहिला पनि मामा घरमा पनि सुँगुर मारेकोहरू यताउति काटेकोहरू भिडियो हालेको थिएँ, तर त्यो युट्युबले अहिले अलिकति स्ट्रिक्ट गरिदिएको छ क्या। सो अलिकति मिलाएर अलिअलि अलिअलि गरेर मात्रै हाल्छु ल त्यो काटेकोहरू। अन्त त्यसको बादमा चाहिँ त्यो ब्लड त झन् देख्नु नै हुँदैन हो, अनि एनिमललाई झन् त्यो पोलेकोहरू त्यो अलिकति रेस्ट्रिक्सन छ कि युट्युबमा। थोरै थोरै लिन्छु मिलाएर है।
शीतलहर हौ।
शीतलहर हौ ठुलो भए, शीतलहरी मऱ्यो। यो त कति केजी छ होला हौ?
60 भनौँ भाइ।
हो र,
यो अन्तिम जाने बेलाको अब यो भोलि पछि कहिलेदेखि डह्रो घाम लाग्छ।
हिजो हावा चलेको थियो कि आज यस्तो भुस्सा आयो।
हिजो हावा है, कति हावा चलिरहेछ।
म त माघे मेला जाउँ भनेको के, फेरि व्यापारले लिएर भनेको आँटी हाँसेर मरिगयो फेरि।
माघे मेला अरे।
आएर बिरामी भएन। अनि बसेछन् उहाँ डिलमा, हावा आउने ठाउँमा बसेछन् डिलमा।
दोकान लैजाउँ भनेको क्या, दिने क्या
को अरे बोसै बोसो खाने चाहिँ?
यो बुद्धे।
आउनुहोस् है, बोसै बोसो खाने मान्छेहरू यहाँ काम गर्नु नि ठुलो बा। मरिसक्यो यो। मेरो अङ्कल पनि हिजो आउनु भएको छ है गाइजहरू। Good morning uncle.
Good morning छोरी।
मेरो अङ्कलले मात्र भन्नु भएन छिटो उठेछौ भनेर।
छिटो उठ्यौ आज?
हजुर।
आज दिदीले सुँगुर कराएको सुन्नुभयो अनि त्यही भएर।
जेठी सासू भन है तिमी मलाई। के को दिदी भनेको? जेठी सासू भन न। के को थात्तेरिका हो? म बुझ्दैछु नि। ए बुझिसकेँ नि फेरि मेरो बाबाले।
गिलासले सक्यो, काम सक्यो, गिलासले जति गएको अनि
हो होइन, मैले थाहा पाइसकेँ। नलजाउ न, लजाउनु पर्दैन क्या, अहिलेको जमानामा चल्छ, बच्चाहरूले पनि बनाउँछ नै, ठिकै छ त। मलाई जेठी सासू भन है। ल है ल,
रातभरि भ्लग बनाउँदो रहेछ अनि त्यहाँबाट त्यो
के अरे ठुलो बा?
रातभरि भ्लग बनाउँदो रहेछ अनि त्यहाँबाट उठ्ने बेलामा चाहिँ अनि त्यहाँबाट।
रातभरि त बनाउँदिनँ हौ। सो गाइज, मैले चाहिँ अलिअलि अलिअलि अलिकति एकदम केयरफुल भएर मात्रै भिडियोहरू लिएँ, किन भन्दाखेरि यताउता रेस्ट्रिक्सनहरू आउनुभन्दा होइन। जे होस् सुँगुर काट्दैछ, मारिसक्यो, पोल्दै हुनुहुन्छ, पोल्दै हुन्छ मिन त्यो छाला उकाउँदै हुनुहुन्छ क्या, छाला भन्दैन हौ त्यसलाई, कपाल क्या, त्यसको रौँहरू उकाल्दै हुनुहुन्छ यस्तो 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 गरेर। पहिला माथि हाम्रो पाहाडमा चाहिँ नि होइन पुरा त्यो सिटा हुन्छ नि, सिटाहरू सबले गरेर झुक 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 पोलेर सर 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 भनेर पठाउनु हुँदै थियो। तर यहाँ चाहिँ मट्टीतेल र उयसले होइन गरेर कोदालो र ग्लासले यस्तो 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 उखाउँदै हुनुहुन्छ। कस्तो उखाउँदै हुन्छ अरे, यस्तो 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 उखाउँदै हुनुहुन्छ। अनि आज त केटाकेटीको छुट्टी किन भनेको त आज भनेको शहीद दिवस। नेपालको पहिलो शहीद को हो?
भीमसेन थापा।
अबे लखन थापा।
तर थापा त थापा नै रहेछ नि त भन्दै नि।
थापा त थापा रहेछ अरे।
तर थापा त थापै रहेछ नि त।
कास्ट त मिल्यो नि, के भन्नुभएको नाना भन्न आज। म पनि तातो पानी पिउँछु हौ। तँलाई क्राइम स्टार्ट भएन हिजोदेखि? अब मलाई पनि।
बेलुका म बिउजेको थाहा भयो?
कति बजीतिर?
1:30, 1:36 भएको थियो।
अब म त के आनी दाइ नि, हिजो छिटो सुतेँ।
35 36 35 36 35 36 36 कहिले
म कति 11:30तिर होला सुतेको।
11:30तिर सुतेर पनि अघि नै उठेर पनि कस्तो मजा आइरहेको छ, कस्तो मजा छ रेलैमा। पानी पिउँ ल। ल बिहान उठेर ब्रेकफास्ट पनि गर्ने हो सिजलिङ रोहिणी। ओए आज हामी ब्रेकफास्ट गर्ने हो, छ त हामीसँग एभ्रिथिङ छ। इङ्ग्लिस ब्रेकफास्ट बनाइदिन्छु म। ओ सेट, उयो छैन, ब्रेड छैन। अनि कि कस्तो हो भन्दाखेरि नि, तातो पानी क्या, तातो पानी, तातो पानी पिउनु पर्ने हुन्छ साथीहरू। देख्नुहुँदैछ त्यो के को करामत हो? होस्, आज त हामी नुडलको कुरा नगर्ने पो त, फेरि खानु मन लाग्छ पो त। हिजो ओहो, म एक दुईवटा कमेन्टहरू पढिहाल्छु। I will read out all the comments, not all the comments, but five comments. Oh, stop! हल्ला गर्छु, मभन्दा बेसी पो हल्ला गर्नु खोज्दो रहेछ यो सिटी त। मेरो मम्मीले हामीलाई स्टिभ भन्नु नजान्नु भएर सिटी सिटी भन्नुहुन्छ। त्यस्तै सुँगुरको मासु काट्नु पर्दैन बाबा?
हतियार होइन,
हतियार होइन अरे, ज्यानमारा हो, खानु चाहिँ हुँदैन मासु चाहिँ।
अब अरूले काटेको त खान्छ नि।
आमामा होइन न त्यस्तो अरे। होइन, यो पिङ्क कलरको छ,
अब त मलाई पनि कुखुराको फिला र पखेटा मात्रै ल्याइदिने दुईवटा,
प्राण गएपछि त केही हुँदैन त्यो त।
दुईवटा मात्रै।
दुइटा किन चारटै ल्याइदिन्छ के
दुई तिनवटा, चारवटामा 1 केजी पुग्यो।
अनि त यस्तो माया हुँदा
खाऊ न त 1 केजी त खाऊ, के चाहिँ हुँदैन।
त्यही भएर त यत्तिको माया पो हुनु पऱ्यो होइन बाबा?
उयो गरेर उ गरेर राख्नु पर्यो। 1 केजी खानु सक्नु पऱ्यो नि, आफूहरू जस्तो हो त होइन,
यत्तिको बुढो
राखी राखी खानु।
आफूहरू जस्तो त
हेर्नु न, जति माया गरेर गर्दा पनि हुँदैन, आफूहरू जस्तो हो अरे। के भन्नु खोज्नु भएको हजुरलाई बाबा? मम्मीले
अब दुईवटा ल्याइदिएर के गर्नु, अप्सरा पनि चाखिहाल्छ, चाखिहाल्छ।
चाख्दिनँ है, म खाँदिनँ त मासु, त्यस्तो मासुको फ्यान हो र।
आफूहरू जस्तो त होइन, किवाहरूले जस्तो खाएको।
किवा भनेको के हो थाहा छ राई भाषामा?
म त एकदम
माक्सा, माक्सा भनेको थाहा छ?
माक्सा माक्सा भनेको उयो नि हो नि, ऊ
लायन।
होइन हौ बुढी, हामी त बाघको
भालु।
अब भालु अरे लायन होइन माक्सा भनेको?
सन्तान हो नि त, बाघ।
ए
ए राई भएर के हो? अनि किवा भनेको चाहिँ बाघ।
अनि राई भनेको त खास गरी बाघको सन्तान हो क्या, अनि त्यही भएर मासु धेरै खान्छन् राईहरूले।
बाघ कसले? राई
अँ
राई त खास त किरा हो,
तर म बाघ वर्गको त हो कि मेरो उयो, म बाघ के अरे मासु खाँदिनँ त, त्यस्तो धेरै मन पर्दैन।
राई त खास त किवा, ए ऊ हो किवा, किरा हो राई किरा।
यो किरै भयो भने मासुमा पर्ने किरा हो।
पोलिखा
झन् चाम्लिङहरूको गीत कस्तो राम्रो, चाम्लिङे चाम्रो, हेर्दामा राम्रो, समात्दामा चिप्लो, चिप्लै त छ बाबा।
हेर्दा छि, मेरो बाबा चिप्लो हुनुहुन्न है, जे छ त्यही छ नि, हो किन भन्नु त बाबा?
आन्टीको मैले केराको ढुक्कै राख्नुहुन्छ नि त, खाम लागेको भने निकै छेउछेउ आउँदै जेठी आज त अलिकति चुस्स जहिले 50को।
त्यो पनि चिप्ले घसेको र? I don't like चिप्ले घस्ने मान्छेहरू।
जहिले नभन न यार, पापै लाग्छ हौ।
अनि र त
अबै खुकुरी ठुलो पतल थियो हिजो, सकिने बित्तिकै हिजो 50को ल्याउनु भएन, धेर नखानु
बाबा अब त्यस्तो रक्सी खाने भइसक्नु भयो अब।
होइन यो जाडो महिनाभरि यसो
होइन त्यस्तो नगर्नु न क्या, म त खानु छोडिसकेँ।
हजुर
हजुर
यिनीहरू
हजुर त्यस्तो नगर्नुहोस् न। लु जाउँ सुँगुरको मासु हो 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 हो।
चुरोट र रक्सी त तिमी त
दुईटा छोरीले
अनि के आमाले जे जे गर्छन् बा छोराछोरी त्यही त्यही गर्नु पर्यो भने
होइन खै के छ नि त, र पनि म त लाज लाग्छ।
नभएको कुरा चाहिँ नगर्नु न त नि। म त कहिले काहीँ हो कहिले। अब कति काटिसक्यो हेर्नु जानु पर्यो। टिकटकमा पनि धेरै अपडेट नगरेको आजकल कति भयो। ओइ हिँड हिँड आइज। कति पछाडि आइस होइन त, मलाई भेटिस होइन त, कति पछाडि होइन होइन। चिसो चिसो हावाले आइज। मेरो बेबीहरू यिनीहरूलाई म सधैँ खाना दिन्थेँ, आजकल त खै कुनी के गर्दैछ। म त बिहान उठ्दिनँ पनि एकैचोटि 11:30तिर। खै रे आऊ आऊ मेरो बेबी आऊ। हेर्न फेरि अब म कस्तो आरिसहरू छ अब एकअर्का त्यो हात उयो गर्नु उयसको लागि क्या। ओ ओ ओ ओ ओ ओ ओ चिसो हावाले आ खै अहिले म आइज, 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 आइज। मेरो चप्पल दे, चप्पल लगाइदे, चप्पल लगाइदे, चप्पल लगाइदे भनेको। जाउँ, आऊ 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 बच्चाहरू आऊ। मेरो सुरा झर्छ है, तिमीहरूलाई बिस्कुट दिन्छु एकछिन। बिस्कुट खोलेर दिएँ कि कति रुपिसको बिस्कुट ल्याएको थियो? 90 रुपिसको अरे। मम्मीले भन्नुभएको 10 रुपियाँ गरेको बिस्कुट दिनु पर्दैन। होस्।
यहाँ सेभिङ हुँदैछ, सेभिङ हुँदैछ गाइज, मजाले। अझ उयो लाउनु पर्दैन देवा, यस्तो यस्तो दारीका उयो गर्दाखेरि लाउने अझ सफा हुन्थ्यो होला नि।
तिमी काम गर्यो भने नि म अब मलाई रिस उठ्न थालिसक्यो नि।
लाइन गयो क्या?
पानी नै आएको छैन त त्यो उयसमा।
अब त्यो त म जान्दिनँ, के गर्नु, मैले भनेको थिएँ दिनँ त।
लु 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 लु, उत्तानो पर्यो मजाले। अहिले कि उसको त्यो उसको फु हुन्छ नि, उसको गोल खेल्छ नि फुटबल, हो त्यो दिनु है।
ल ल ल ल
ल हो साँच्ची भनेको। ल फुलाएर केले फुलाउने त्यो पहिला सानो उयसले फुलाउनु पर्छ।
म ल्याउ त खाटु
अहिले त बल पेनले पनि हुन्छ हौ।
मैले अघि अङ्कललाई
गोल बनाउने साँच्ची भनेको, म सानोको याद छ नि। हो त साँच्चीमा त कस्तो मजा आउँछ, सानोमा खेल्थ्यौँ हामी त। कतिजनालाई याद छ गाइस सुँगुरको? खासमा सुँगुरको फु होइन, त्यसको त्यो पिसाब थैली हो क्या, खासमा मूत्र थैली हो, साफु हो क्या, साफु।
त्यसरी होइन भाइ,
अब यसलाई त सफा बनाउनु पऱ्यो नि, तर आफ्नै गाउँघरमा काटेको चाहिँ यसरी मजाले एकदमै क्लिन वेमा उयो गर्नुहुन्छ क्या, काट्नुहुन्छ क्या सफा मजाले, एउटा त्यो हुन्छ नि रौँहरू पनि नराखिकन। मेरो ज्वाइँले पनि खतरा पो काम गर्दैछ त हौ। के को थ्यात जेठी सासू भन नि, त्यहाँ जेठी सासूसँग थ्यात भन्दै बोल्छन्। ए सरी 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 सरी, योभन्दा बेसार हाल्नु नि देवा।
ए फेरि धुनुपर्छ नि त।
ए
फेरि धुनुपर्छ नि, धुनुपर्छ नि त।
होइन हौ,
ए यो फेरि धुने हो
ए म त अहिले थाहा छैन।
अलिकति कलर।
धुनुपर्छ
यस्तो हुँदो रहेछ यो रङ त।
अन्त यो के को कलर हौ?
बजारमा त यही पो लगाएको हुँदो रहेछ त, चटपटेको।
यो चटपटेको
ए हो,
लाल के लाल।
लु लाल इस्क लाल इस्क।
मजाले दल्दै अहिले भरे यो फाल्नै धुनै पर्छ फेरि।
अँ लु मजाले च्याट्ट लाएर
दाँतले
गयो गयो फेरि। लु है,
ओइ ओइ नौरा, गीत गा त यो बारेमा।
तपाईँ चाहिँ यहाँ कहाँ हो, कहाँ हो?
गीत गाउन पर्यो।
अब तपाईँको ट्याटु छ?
ल ल ल ल, कसरी फेरि दिएको?
हजुरको ट्याटु देखियो साइडबाट आमा भनेर लेख्नु भएको रहेछ। कहाँ लेख्नु भएको?
अस्ति माई मेलामा हौ खोपेको 300 अरे।
बुइ कति लियो? जे पाइ त्यहीबाट नखोप्नु है, रोग लाग्ला नि।
ए त्यत्तिकै खोपेको बसिहाल।
कस्तो कस्तो निडलहरू युज गरेको हुन्छ।
अँ कस्तो हुनु
अँ भनेर चाहिँ अनि किन थाहा पाइ पाइ चाहिँ गर्नु हौ अम्बिका दिदी?
अब रहर लाग्यो
रहर त लाग्यो नि, तर पनि त त्यसरी त जहाँ पाइ त्यही घोप्नु हुँदैन त।
केमिकल खराब पऱ्यो भने,
पल्ट्यो पल्ट्यो फेरि अर्कोपट्टि।
बिहान भाइ।
केमिकल खराब पऱ्यो भने अनि छालाको रोग निस्किन्छ, छालाको रोग निस्किन्छ।
हजुर त्यही त, जे पाइ त्यही निडल अरू अरूको युज गरिदियो भने झन् कहाँ मेला बजारतिर के ट्याटु हानी राख्नु भएको हौ। पखाल पुखुल गरेर चाहिँ फेरि कि यत्तिकै सबै त जाँदैन नि त होइन?
फेरि पकाउनु पर्छ, अलिअलि मात्रै रहन्छ, अरू जान्छ।
हजुर
बेसार बेसार जत्तिकै रहन्छ। उता खुट्टामा भाइ, खुट्टामा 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 खुट्टा।
ल ल ल, साबुको त गोल बनाउने बनाउने, अब मेरो त इच्छै हो बच्चैदेखि।
ल ल ल ल
ओइ भरे आमा पार्टीलाई माथि बिचमा ल लुङ्गी लाएर,
ल पानी हाल्नु पानी
नुङकिन नानाले गराउनु भएको थियो नि, म ठ्याक्क अघि भर्खर नानासँग बोल्दै थिएँ हौ।
लुङ्गी लाएर ल मैले भन्छ सापुको गोल गोलै आज आमा
Oh my god, oh my god, oh my god, कहाँ हराउनु भएको थियो मेरो भाउजू?
म विदेश हौ।
विदेश विदेश जाने खै के जाति। अन्त हौ होइन बिहान बिहानै त छोड्नु न हौ, बिहान बिहानै त छोड्नु।
ए चिन्टीहरू त भर्खर बुझ्यो काम
लु गोल खेल्नुपर्छ अब एकछिन पछाडि सुँगुरको फुको। ल ल ल ल लु लु लु, पालमा ल्याउनु भयो ल्याउनु भयो। लु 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 लु, के चाहिँ अनि घरको ज्वाइँ अन्त हुनु परेन, अनि ज्वाइँ चेलाले गर्नु त पर्छ नि अलिअलि भए पनि।
यसलाई बाँध्ने यो कुन छोरी दिएको?
दीक्षा
होइन यो दिदी
हो, अस्ति एन्जला दिँदै थियो, अब ठिकै छ। एन्जला अब त्यति यहाँ बस्दैन नि त। अब यसको डाइसेक्सन अफ पिग, डाइसेक्सन त खासमा भन्नु मिल्दैन, बट then यो ल ल ल ठुलो बा सुँगुरको उयो चाहिँ राखिदिनु है नबिर्सिकन। साफु गोल खेल्नु परेन?
गोल।
हो।
हामी पनि सानोमा खेल्थ्यौँ।
हो, अनि कम त मजा आउँछ। यो धेरै पनि नदेखा मलाई हौ, मेरो फेरि कपिराइट लाग्यो भने।
घरमा त कडा हुनुहुन्छ नि।
हाम्रोतिर कसरी केजी हो सुँगुरको मासु?
500 नै हो नि।
500? बजारमा 600 हो?
500 नै।
बजारमा पनि सेम रेट? ए ओके।
मेलामा झन् त्यो 300 रुपियाँ।
कति के अरे, के भन्नुभएको अङ्कल?
बजारमा पनि 550 होला।
500 नै होला। अस्ति चाहिँ 600 पुगेको थिएँ। 500ले नै?
बजारमा।
ए, यो हेर्नु मजा आउँछ क्या।
यस्तो साह्रो मोटो त हुँदैन त्यो सुँगुर त।
मोटो? यो मोटो हो र यतिको?
मोटै हो नि, बोसै बोसो छ।
ए, यो त मजाले खाएर खाएर होला। यतातिर धार्नीको त हुँदैन नि, त्यो पहाडतिर चाहिँ हुन्छ धार्नी र बिसौली।
थाहा छ?
थाहा छ नि।
एक धार्नीमा कति केजी हुन्छ?
कति, 4 केजी? लौ, कति केजी हुन्छ त?
2.5 केजी हुन्छ।
2 केजी पनि
ल होइन नि हौ, 4 केजी पो त।
2.5 केजी हो।
लौ।
बोडी भनेको चाहिँ कति हो त?
बिसौली भनेको 2 केजी जस्तो लाग्छ है। लु गाइजहरू, यहाँ कमेन्टमा भनिदिनु पर्यो कति हो धार्नी, कति होइन है। कम्ता कम्ता हुँदैन आम्मामा, 100 धार्नीहरूभन्दा बेसी बेसीको सुँगुरहरू हुन्छ अन्त।
यहाँको आधी किलोलाई उहाँ बोडी भन्छ।
कहाँ?
पहाडमा।
बोडी?
अँ, बोडी।
हाम्रो त बिसौली भन्छ।
होइन, 2 किलोलाई बिसौली भन्छ।
ए है, 4 किलोलाई एक धार्नी नि हो नि।
कस्तो सकिँदैन।
ल हे साथीहरू, हाम्रो चाहिँ आज सुँगुर कडाइ हुँदैछ, सुँगुरको मासु। अँ ज्वाइँले दिनुहुन्छ खतरा गरी फेरि। यहीँ पो हुनुहुँदो रहेछ हजुर पनि। ओहो,
बिचरा भाइले मलाई हेर्छ।
बाबाले हो नि जिस्काउनु भएको सबलाई। मेरो चाहिँ कहाँ गयो करने? कहाँ गयो करण? कता छ आजकल?
अहिले हजार हजार पुग्छ, हामीले चिन्दैन।
हजार हजार बोक्नु थालिसक्यो? आ, त्यत्रो काम गर्नु थालिसक्यो मेरो पोइले। हो र?
एकछिन तपाईँले के भनेको थियो नि त्यो कलमा?
अँ।
के भनेको थियो?
के कलमा?
कलमा पहिले त्यहाँ तपाईँले के लुगा धुँदै हुन्छ नि, अनि करणले
ए, तिमीलाई म खुसी साथ राखिहाल्छु नि भन्ने होला।
होइन त्यो के त्यो तिमीलाई चाहिँ साली भन्नु।
अँ, साली त हो नि, अनि म अनि उसको वाइफ भए पछाडि कति कति वर्षको डिफरेन्स हो तिमी र करण?
म ऊ 17 वर्ष।
होइन, करण 17 वर्ष पुगिसक्यो राम।
पछाडि गिलास घर अनि सिसा।
17 त होइन, राम राम राम।
18 चाहिँ पुग्यो। हाम्रो हिमाल भन्दा पनि जेठो पो त हो किन भन्दा?
झन् ठुलो पो रहेछ।
हिमाल भन्दा नि हाम्रो हिमाल त 17 वर्षको अनि।
तर ऊ पनि छिप्पु देख्छ है।
पुग्यो त अनि।
खतरा हो नि। तर कस्तो मजाले भाग लाउनु भएको यहाँ हेर्नु न, यी मजाको यो उयो पनि बोसो बोसो पार्ट मजाको। देवाले जे होस् तर मजाले काट्नुहुन्छ हौ भाग चाहिँ। अँ, बाक्सा क्या, मजाले भाग लगाउने गरी हेर्नु न, इक्वल वेमा त्यो सबै हुन्छ नि, एउटै साइजको।
यो मुठी कसले?
यहीँ छ कलिङ। गुड मर्निङ भने, गुड मर्निङ।
मर्निङ।
त्यो चुरोट चाहिँ अलिक भएन होला हौ।
सुँगुरको सुँगुर, म त कस्तो कान जिब्रो पो खानु मन।
मलाई सेम, अब भरे पठाउँछु ल, कसम भनेको क्या खानु मलाई जिब्रो होइन कि कान। हजुर।
मैले भने जस्तै खाऊ न ल, यस्तो गर ल, त्यो कान जिब्रो पोल्ने होइन मजाले, अनि त्यसपछि सानो सानो पिस पार्ने, अनि त्यो चटपटे टाइप्सले ट्याक्क प्याज नुन खोर्सानीहरू पिसेर मोलेर होइन, ट्याक्कसँगले धनियाँ चट्टा हालेर त्यो अचारमा त्यो उयो हाल्ने होइन।
के चाहिँ?
मुख मिठाएको हेर न। उयो के अरे, कान जिब्रो त पाकिसकेको कान जिब्रो हाल्ने, अनि चटपटे जस्तो घोल्ने क्या, गार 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 घोल्ने, अनि ट्याक्क प्लेटमा लाएर माथिबाट कागती निचोरेर।
ल ल ल ल, त्यसरी डन ल।
मलाई पठाऊ है।
ल कसम ढुकै निले। ल ल ल बाई, यहाँ भ्लगमा चाहिँ अब हाङले भन्नुभएको जसरी नै गरेर खानु पऱ्यो भने मलाई मनपर्ने भनेको सुँगुरको चाहिँ त्यो मासुभन्दा पनि खुट्टी अनि त्यस पछाडि कान हो क्या।
बाई बाई।
जिब्रो चाहिँ अहिलेसम्म खाएको छुइनँ हौ। अँ छैन, मुखमा पानी आइसक्यो यार। सुँगुरको कान भएर राति पोलेर खाने हो आन्टी? ओके, हामी मिलौँ ल। किन? ला ला अन्त सधेर ओरेर मजाले गरेर खानु। चुपचाप बसेर हेरिराख्नु कस्तो मजा आउँछ।
त्यो पनि टुक्रा है, मसिनो बना, त्यत्रो ठुलो भएन होइन।
त्यो त ठुल्ठुलो त कहाँ हुन्छ त, आधी किलो लानेले त घ्यापै परिहाल्छ।
पुऱ्याउनु पर्छ त्यो र त्यो।
सागसित खाऊ न हौ, सागमा तेल हाल्नु पर्दैन क्या।
ए साग भन्दै अस्ति
सागको सिजनमा त मजा हुन्छ बस्यो भने।
साग भन्दै ल पिलो।
साग पनि टन्नै छ, बारीभरि साग छ। हामीलाई के को
बारीभरि साग छ, के को डर छ?
हो त, त्यही त। यहाँभरि साग, यहाँभरि साग, पुरै सागै साग छ। त्यो पनि कति राम्रो हेर्नु त, एउटा पनि किरा लागेको छैन हौ। कसम होला, चम्मर होला यी किरे माई भगवती पनि हो यी। कस्तो मजाको हरि, कतिलाई लोभ लागिसक्यो होला, कतिलाई लोभ लागिसक्यो होला। ओइ कहाँबाट के बज्यो? ओइ ओइ ओइ। पानी चाहिँ एकदम प्रशस्त मात्रामा पिउनु पर्ने हुन्छ। मैले मेरो ब्रडकास्टमा बिहान उठेर पानी एक ग्लास पानी हालेको थिएँ कि फोटो हाँसिदिरहेको क्या, अल कति त छिटो उठेर ओ पानी पनि पिउन थालेछ भनेर। कस्तो मजा आउँछ। अब चाहिँ काट्नु थाल्नु भयो होला। यस भाग लगाउन थाल्नु भएको छैन। हुन्छ। यिनीहरू यहाँ चाहिँ आन्द्रा खेलाउँदै हुन्छ कि यिनीहरू चाहिँ पानी हाल्नु। तिमीहरूलाई गनाएको छैन? तिमीहरूलाई म उयो लाग्दैन?
गुराँस भातहरूलाई त यसको सेन्ट मनपर्छ।
ला हो।
चारोको मात्रै हो भनेको मैले।
म चाहिँ गएँ। जोड लगा के है से है।
नराजु
कति भयो देवा यसरी सुँगुर काट्नु भएको? जवानी से?
जमानी से।
त्यही भएर टक्क टक्क कस्तो मजाले मिलाएर काट्नु हुँदो रहेछ क्या। लुच्चा लुच्चा क्या मजाले, त्यही त भन्दैछु क्या। यहाँ हेर्नु न गाइस, कस्तो मजाले चट्ट लाएर। भाउजू यसरी हेर्नु कस्तो मजा आउँछ है।
घिनाउँछन् होला हौ बहिनी।
घिनाउँदैन, घिनाउने जति स्किप। त्योहरू पनि कस्तो मिलाएर सबै क्या अब।
मलाई 2-2 केजी हालिदिनु त, मलाई चाहिँ 2 पोका।
होइन, 2-2 केजी चाहिँ किन? घरमै मात्र?
घरमा हल्का यसो
हल्का पाहुना पात। मलाई यत्रो मासुमा चाहिने भनेको भएर कान मात्रै आन्टी गएको है। ओ सुन्नुभयो? ल बाई बाई। ए मेरो अँ ए हजुर त भेज पो हो त।
राख्छु अब बनाएर खानु।
लास्टमा काटिसक्नुहुन्छ। अनि भाग लगाउँ गाइस गयो कि अब देवा। त्यो रुम पनि सफा गर्नु पऱ्यो कि नि, तर हेरिराख्नु मजा आउँछ यो, के गर्नु।
कान्छा कान्छा लुगा त मैला बनाएरै होला खोलेको एक पत्र।
यो हाल्नु न।
छेउमा राखिदेऊ।
सक्छु खै बाबु।
त्यो ढाड हो त्यो।
सक्छु।
ढाड हालिदिनु खोजेको होला। हो त्यहाँ गर्दन त्यहाँ छ है, पहिला ढाड उता दियो है, ढाड रहन्छ है फेरि लास्टमा।
कहाँ उता?
हुन्छ, ढाडको मासु राम्रो चाहिँ राम्रो हुन्छ होइन। भरे राम्रो राम्रो राख, नराम्रो नराम्रो दियो भन्छ। ल
इक्वल हुनु पऱ्यो नि, इक्वल। देवाको काम फिनिस।
मेरो काम
फिनिस्ड।
अलिकति हाल्नै पर्छ।
नानी देवा भन्छस् त?
देवा त नि।
अनि देवा त अनि हौ।
मेरो बाबाको दाजु होइन।
ए तिमी बान्ता।
मैले बान्ता भनेको।
ए बान्ताबाट भनेको?
हजुर।
ए र त अनि यता
टिप्पा।
ए बान्ता।
लु 1 किलो राम्रो जोखुन त।
उयो मलाई अलिकति दिने त नाइजु।
म फेरि यस्तो खालको मान्छे हो कि होइन, त्यो बेसी ब्लडहरू चाहिँ हेर्नु आमामामामा
कतिचोटि आउँछ हौ तिमीहरू चाहिँ? आया, अरे अरे यहाँ आऊ, यहाँ आऊ। कहाँ छ हौ? कहाँ गयो हौ? ल ल ल ल ल ल अँ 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 यो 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 के गर्छेस्? यो के गरिस्? यो के गरिस्? अँ के गरिस्? त्यो
लुगामा मैला लगाएर कति चाहिँ माया गर्नु, जति माया गरेर पनि हुँदैन। कराइदिउँ यिनीहरूलाई गाइज। मेरो खैरीहरू अबे कता कता हौ, नगर न त्यस्तो त, नगर न तिमीहरू, नगर न, नगर न तिमीहरू, नगर न। हेरेर न यस्तो खुट्टा लिएर आएर मसँग चल्न आएको फेरि। यहाँ यहाँ यहाँ, नो खैरी, नो नो, अबि आएको हेर त फेरि। बस भन्दैछु अहिले म। के हो त्यो खुट्टा कहाँ डुबाएर आएको यस्तो हिलो हिलो? गाली गऱ्यो भने यो त फेरि कस्तो नाटक गराउँछ, के नाटकी छ, ड्रामेटिक। ऐ नो, म तिमीहरूसँग म टाढा गएको, तिमीहरूबाट म टाढा गएको, बाई बाई। अर्को पनि जोइन भयो। यिनीहरू कहाँ गएर आयो यस्तो हिलोमा गएर? अघिसम्म सफाइ थियो त हौ। नाइज है, नचढे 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 भन्दैछु नि, भन्दैछु नि। फेरि अहिले म हो यसरी ज्ञानी हुने गएको म। गाइस हामीलाई चाहिँ ओभर राति जाडो भएर होइन अर्को पनि ब्ल्याङ्केट एड गरेर सुतेको थियौँ हो। अनि यस्तै छ बेड। बिहानदेखि उठेर अब टक्क लाएर चटक्क सफा गरौँ, निकालौँ ल सबै। अब तँलाई क्राम्प्स भयो भने पछाडि मेरो पनि आउँछ यार, टेन्सन भयो। ओए त्यही भएर पनि मेरो यो उयो भएको होला हौ यस्तो नि।
पिम्पल मेरो नि दुखिन्छ,
होइन अलिक हर्मोनल पनि, हर्मोनल एक्नी पनि हो कि, तर उयो क्राम्प्स हुने बेलामा आउँछ नि प्रायः केटीहरूको, मेरो पनि आउँछ के,
आउँछ नि। मैले त ढाडहरू दुख्छ, निप्पलहरू दुख्छ,
किनभने म केटी हो अरे। अब नि त्यही भएर हिजो भन्दै थिएँ है मलाई क्या निपल दुखिरहेको छ भनेर हो, त्यस्तो हुन्छ नि।
दुध नुहाउनु हुँदैन क्या, पुरा उयो हुन्छ।
हजुर
अब तिमीहरू लाने केमा भात राख्नु?
भात
देमा म त नखाने, मलाई त नराख्नु।
अँ बहिनी पनि ऊ बाबासँग मात्रै खाने अरे हटकेसमा।
एकैछिनमा 5 मिनटमा त उयो हुँदैन होला नि त।
देमा मलाई त
ए अँ हुँदैन।
एकछिन पक्नु न, सब्जी नै पाकिसकेको छैन मम्मी, कस्तो हात
पाको कस्तो मिठो भएको छ।
सब्जी छ? ए अचार उयो छ अचार,
त्यहीँ बनाएको छु आज अचार भित्रै सब्जीमै अर्कै टेस्ट।
लु लु उसो भए खाइहाल्नु, अलिकति भए पनि खा, हुँदैन त्यस्तो।
लु आए ए ऊ अलि अँ
दुध चिया खाएको हौ भर्खर,
अँ म पनि खाएको नि तातो भात धेर होइन यति
बिहान बिहान कसले यस्तो भएको बेलामा चाहिँ ग्यास्ट्रिकमा उयो खानु मन भनेको थियो हौ।
दाल मात्रै खान्छु ल म देमा।
लु आइज आइज, सक्दिनस् भने नगर।
गर्ने हुन्छ।
म भएको भए त ढल्थेँ पो। पिरो पिरो लाउनु भएको त्यहीँ भन्नुभएको। ओके अँ खाइ। मम्मी कतिजनाले हामीलाई त्यो रनिङ गेम खेल्नु र कलरवाला त ठिकै छ कि रनिङ गेम खेल्नु भनिराख्नु भएको छ, खेल्ने हो?
खेल्ने तँलाई मैले उहिले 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 उहिलेदेखि भनेको त्यसो गर्ने होइन।
अँ मलाई चाहिँ खासै त्यो चाहिँ अँ अँ
Rock paper scissor सु रक पेपर त्योभन्दा यसै सजिलो खेल।
अँ यस्तै सजिलो, किन भन्दाखेरि कुनले कुनलाई जित्छ भनेर हजुरलाई थाहै छैन।
अँ
ओके
म खेलौँ भनेको उहिल्यैदेखि।
लु guys, vote for rock paper scissor game होइन। अब कतिजनाले खेल्नु भन्नुहुन्छ, खेल्नु खेल्नु भन्नुभयो भने चाहिँ अब जे होस् म भोलि पर्सि जहिले भए पनि January 30, January कतिसम्म छ?
Tomorrow is January, February
31सम्म छ।
30सम्म मात्रै होला।
जे होस् 2 दिनहरूतिरमा त्यो भिडियो हाल्छु।
आज लास्ट होला,
अनि रक पेपर सिजर नो भन्नुभयो भने चाहिँ no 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 entry.
तेरो भ्युअर्सले नो भन्छ हौ, गर नै भन्छ नि।
ए यतिको कन्फिडेन्स चाहिँ हुनु पर्थ्यो नि त।
कति माया गर्छु भनेर मलाई।
अब माया त डेन्जर गर्नुहुन्छ नि। Oh my god, oh my god. 9:43 भयो, अब खाना खाने हस्। अरू बेला यति बेला उठेको हुँदिनँ थिएँ, तर हेर्नुहोस् त कति भिडियो बनाइसकेँ। हेर्नुहोस् हेर्नुहोस् है, हेर्नुहोस् होइन सिजलिङ रोहिणी त हेर, आया टाउकोमा कुटेको मलाई मन नै पर्दैन।
अनि यसको एउटा
कस्तो टाउकोमा चाहिँ किन कुट्नु हौ?
यस्तो छोप्ने चाहिँ खोइ
यो कत्रो हालिदिनु भएको। Oh my god, no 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 no, म त खाँदिनँ यत्रो त।
ए खाने हो, खाने हो, छेर्ने हो, मर्ने हो।
अरू बेला सधैँ उयसमा हटकेसमा राखिदिनु हुन्थ्यो, अनि
आज त मैले खाने खालको।
आजै हो तातो तातो। मलाई यो काँचो काँचो एकदम मनपर्छ यस्तै।
ठिक्क पिरो पनि भयो।
नाइस, वा हो त साँच्चीकै पिरो पनि मजाको हाल्नु भएछ। के भयो?
अचार कति भनेर आज सब्जीमै राखेको। मुलाको अचार लाउनु पनि सब्जीको सट्टा खान्छ।
लु खानासाना च्याट्ट लाएर मजाले खाइसक्यो हो। कहाँबाट कहाँ पुऱ्याइदिन्छ नि फेरि। अझ चिसो छ यार।
चिसो चिसो मौसममा तिम्रो न्यानो अँगालोमा भएरिदेऊ। अब चाहिँ म सुँगुरको खुट्टा लिनु गएको। हुन त सुँगुरको चारवटा खुट्टा हुन्छ, तर कतिवटा पुग्छ त्यति नै लिएर आउँछु। दुईवटा चाहिँ कन्फर्म हो, तर एक्स्ट्रा पनि पुग्यो भने एक्स्ट्रा पनि लिएर आउँछु। हस्, खै उयो ओलेन्सी पकाउनु हुँदैछ, ओलेन्सी उयो ब्लड हालेर पकाउँछ नि। म त आजकल त त्यस्तोहरू खानु सक्दिनँ, सानोमा चाहिँ पुरा खान्थेँ। आन्टी उयो दिनु न खुट्टा खै कतिवटा? दुईवटा मात्र पुग्यो। खै हौ, दुईवटा खुट्टा दिनुहोस् न, लिएर जानु पर्यो।
उता उतै छ, यहाँ छ मेरो दुईटा, लैजाऊ।
ए होइन, मलाई त सुँगुरको चाहिएको। ए ए ए ला, कत्रो भनिदिएको नि सुँगुरकै हो त अनि त्यो पनि खुट्टो अरे। हेर्नु त देवा, पड्काइहाल्नु नि। ए खुट्टा सुट्टा पनि लिएर आइयो हो। यसलाई चाहिँ माथि राखौँ एकछिन। यहाँ मैले अस्ति एउटा काम बिगारेको छु, मम्मीलाई पनि थाहा छैन, मैले त्यो हजुरहरूलाई पनि भनेको छुइनँ। हजुरहरूको पनि मलाई गाली खानु छैन, मम्मी पनि गाली खानु छैन, सो म भन्दिनँ। मलाई के होइन, मलाई झ्याउ लाग्ने कुरा चाहिँ के भन्नु न, यो यत्रो ए बाई the way अस्ति नै मलाई नानाले यो के अरे खोजिरहेको थिएँ नि, कति खोजिरहेको थिएँ नि होइन, म्याट्रेसको लागि चाहिँ म्याट्रेस कभर वाटरप्रुफ वाला, जुन चाहिँ अब मेरो साथीभाइ आउँदा रक्सी सक्सी पोखे पनि केही पनि हुँदैन, पानी सानी पोखे पनि केही हुँदैन। स्पेसली अब गर्ल्स हामीलाई त्यो पिरियडहरूको कहिले कहिले त्यो पिरियड स्ट्यान्ड हुन्छ नि, पिरियड स्ट्यान्ड पनि लाग्दैन भनेर चाहिँ ल्याइदिनु भएको। यो ओभर दामी छ होइन। अनि कतिजनाले चाहिँ सोध्नु पनि हुँदै थियो ग्रेसी नाना फर्किनु भयो भनेर। ओ म बाङ्गो आइरहेको छु हो, मेरो फोन त बाङ्गो पो बाङ्गी पो रहेछ त। सोधिराख्नु भएको थियो ग्रेसी नाना फर्किनु भयो भनेर। यस ग्रेसी नाना नानी चाहिँ फर्किसक्नु भयो। अब बिचरा 10-12 दिन 10-15 दिनको त छुट्टीहरू लिएर आउनुहुन्छ। 10-15 दिनभन्दा पनि कति थियो, त्यो 2 हप्ता जति अलिकति धेरै भनौँ न, अनि अलिकति चाहिँ एक्सटेन्ड गरेर बस्नु भएको थियो। तर अब जानुभयो, अब सबैको अब मजाले फ्रिली घुम्न आउनु भएर धेरै टाइम लिएर आउनु भएको भए पो मजाले भेटघाट गरेर ओरेर फेरि जाँदा पनि होइन, त्यो त अब हामीले पनि आफूले बुझ्नुपर्ने हुन्छ। प्लस नाना एकदमै बिजी हुनुहुन्थ्यो, एकदमै बिजी हुनुहुन्थ्यो। अनि तर कुरा चाहिँ भइ नै रहेको हुन्छ। नाना फर्किसक्नुभयो। And thank you so much Gracy Nana for this mattress cover, एकदमै हेल्पफुल भइरहेको छ। अनि मैले के भन्न आँटेको थिएँ, मलाई मन नपर्ने कुरा चाहिँ नि यति गरम छ कि अब त्यो म उचाल्नै सक्दिनँ। नेल्सले त त्यस्तो धेरै गाह्रो हुँदैन कि अब उचाल्नै सक्दिनँ अब होइन, म त्यही भएर सबै खोल्दा पनि खोल्दिनँ, अरू बेला बेड मिलाउँदा पनि यसो गरेँ होइन, यसो गरेँ होइन, अब यो अलिअलि चाहिँ हुन्छ होइन। अनि मलाई यो पनि कमेन्ट सेक्सनबाटै सिकाउनु भएको, त्यो कोम हुन्छ नि, कोम या स्केल, अनि स्केल कोमहरूले म खाँदिन्छु अनि सक्यो। दामी छैन त आइडिया? जस कमेन्टहरूले गर्दाखेरि चाहिँ कति धेरै कुराहरू पनि सिक्छु, अनि म कमेन्टहरू पढ्छु सधैँ पनि, त्यो हजुरहरूलाई थाहा छ। ओ सिट, मैले भनेको थिएँ कि म 5वटा कमेन्ट पढ्छु भनेर, तर एभ्री डे 5वटा त अलिकति लामै हुन्छ होला नि, 3टा जति गर्नुपर्छ होला कि दुईवटा विकमा होइन हौ। अब अगाडिको भिडियोको चाहिँ दुईवटा कमेन्ट त सधैँ पढ्नु पऱ्यो नि त। 5वटा अलिक कुनै दुईवटा कि 3वटा, आज त मैले 5वटा भनिसकेको छु, अब भोलि त पुरा गर्नुपर्छ। आज चाहिँ 5वटा नै होइन। अनि कता आयो? अनि दुईवटा तिनवटा, त्यस पछाडि चाहिँ 3टा कि दुईवटा कमेन्टमा लेख्नु है त्यो पनि ल। यो चाहिँ म साइड चेक हानिरहेको हुन्छु नि, फेरि 3टा ठिकै छ हौ कि दुईवटा ठिक छ? तिनवटा ठिक छ। आजको लागि चाहिँ म 5वटा पढिहाल्छु। यो पहिला मिलाइहालौँ ल, त्यही भएर त्यस पछाडि। चिसो चिसो मौसममा। ल गाइज, अब चाहिँ म आजको दिनको लागि 5वटा कमेन्टहरू पढ्न गइरहेको छु हिजोको भ्लगबाट। अनि फर्स्टमा निशा भट्टराईजीले लेख्नु भएको छ, बहिनी हुनुहुँदो रहेछ, नानाको फ्यामिली मलाई एकदम एकदम रमाइलो लाग्छ, सबैजनालाई धेरै धेरै माया अरे, धेरै धेरै माया। अनि रविना राईजीले लेख्नु भएको छ, उहाँ पनि बहिनी नै हुनुहुँदो रहेछ, लभ you my cute प्यारी नाना, लभ फ्रम चितवन अरे, lots of love from Jhapa as well. Sapna सिसले लेख्नु भएको छ, लु है सिजलिङ सिस, भोलिबाट अरू केही नगरे पनि छिट्टो उठ्ने काम चाहिँ गर्नु पर्यो अरे। कि म त्यो छिटो उठ्ने काम मैले गरिसकेँ। Thank you so much Sapna sis. अनि सुरज श्रेष्ठ राईले लेख्नु भएको छ, उहाँले लेख्नु भएको छ, "You are such a pure soul" रे। Thank you so much, thank you. अनि अर्को कमेन्ट चाहिँ हुनुहुन्छ, लेख्नु भएको छ राजु खड्का दाजुले, जो चाहिँ एकदमै मेरो पुरानो भ्युवर हुनुहुन्छ, पहिल्यैदेखि हेर्दै आउनुभएको। अनि सेवा नमस्ते, भोलिको दिनमा सब्सक्राइबर मिलियन बिलियन पुगे नि नपुगे नि यस्तै अर्ग्यानिक ओरिजिनल हुनु है प्यारी बहिनी, always lots of love from Sikkim Namchi अरे। Thank you so much दाजु। अब अहिलेसम्म त यत्रो अन्तरालमा त अब जे होस्, जस्तो नेचर छ, जे छ त्यही नै गरिराखेको छ होइन। भोलिको दिनमा पनि यस्तै नै होस् र यस्तै नै हुन्छु भन्ने मेरो बोलीको पक्काको साथ होइन, आजको हजुरहरूको त्यो सबै कमेन्टहरूको लागि धेरै धेरै धन्यवाद। भोलिको भ्लगदेखि चाहिँ म तिन तिनवटा कमेन्टहरू पढ्छु सधैँ पनि है। अनि अब जाऊँ साफु फुक्न।
यिनीहरूको चाहिँ आज मार्टियर्स डेको छुट्टी भएर भाँडाकुटी खेल्दैछ। जे होस् तर मोबाइल नचलाइकन यिनीहरूले यसरी भाँडाकुटी खेलेको देख्दा मलाई पुरा खुसी लाग्छ। के बनाउनु भएको सानी? अचार?
सब्जी।
ए, के को सब्जी हो त्यो चाहिँ? अबे, ब्लेड चलाइरहेको रहेछ।
ओइ, त न।
ब्लेड चलाइरहेछ, हात काट्यो भने?
नाना, यता उता पर भेटेको।
अन्त झन् खिएको उयो चलाउनु हुँदैन। लु भयो भयो भयो, यहाँ ल्याऊ, त्यो दुइटै ब्लेड ल्याऊ यहाँ कान्छा।
रोक्नुहोस्, यो मात्र, यो मात्र।
सकिहाल्नु सकिहाल्नु। अब हे, हात काट्यो भने? आया, किडिक किडिक भयो। लु भयो भयो, लु भयो भयो भयो। यहाँ ले कान्छा, यहाँ ब्लेड।
नाना, यहाँ पनि छ।
कान्छा, यहाँ ब्लेड ब्लेड ब्लेड, यहाँ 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 दिने यहाँ। तिमीहरूलाई ब्लेडसँग पो खेल्दै रहेछ है। बेब्लेड खेल्ने बेलामा ब्लेडसँग खेल्छ।
चक्कु पनि छ।
बेब्लेड खेल्छस् बेब्लेड?
बेब्लेड भनेको नाना।
तिमीहरूलाई के थाहा बेब्लेड भनेको के हो? तिमीहरू अहिलेको जमानाको बच्चाहरूलाई के थाहा बेब्लेड भनेको के हो?
जाने?
कता नजाने?
नाना, के अरे, के भनेको अरे?
के भन्नु भएको अरे?
के भन्नु के भन्नुभएको अरे हजुरले?
हो? बेब्लेड। ला गाइस, के भयो भन्नु न। पख्नु, अहिले म देखाउँछु फेरि आएपछि। इताची आयो, इताची। गो! यिनीहरूले लगिसक्यो साफु। तिमीहरूलाई खेलाउँछु म। ला, भाग। अनि अरू चिया छैन त? लग्यो क्या यिनीहरूले। यो ब्लेड खेलाउँदै रहेछ कि यिनीहरूले। राम राम राम, आन्टीकोमा त सागहरू है दामी, यता पनि पो रहेछ त। किरा नलागेको रहेछ, हाम्रोमा त अलिअलि लाग्दैछ। यो पछुवा हो होइन? उ त्यो त झन् कत्रो हौ आन्टी।
यो दुईटा बिउ राखेको।
एउटा भाँच्न आँटेको थियो होस्। कत्रो क्या यहाँ हेर्नु न साग। डेमको हौ, डेमको। अबे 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 अबे, सिम्बाबा रहेछ सर्प जस्तै। तेरो म कहाँ गएको? बारी बारी पो पछ्याइन्छ। हजुर। मेरो चाहिँ घर वरपर सुपारीको रुख छ है। सुपारी खानु मन पर्यो भने आउनु है मेरो घरमा। छ्या साथीहरू, साफु यसो खेलाएर फुलाएर यिनीहरूलाई त थाहा पनि छैन क्या अहिलेको केटाकेटीहरूलाई त। अनि खेल्नु पर्यो भनेर सोचेको त कागले लग्दैछ। अब यिनीहरू पनि लगेर गोल खेल्छ होला पक्कै पनि। कागहरू, तिमीहरू त्यो साफु फुलाएर गोल खेल्छ हो। काग दाजै काग दाजै पिपल झारिदेऊ न, कागिनी भाउजूलाई गुनु चोलो देऊ। त्यही त भन्छ नि होइन? त्यही भन्छ होइन, काग दाजै काग दाजै? तिमीहरूले पढ्यौ? के भनेर भन्छ भन त? काग दाजै काग दाजै पिपल झारिदेऊ, कागिनी भाउजूलाई गुनु चोलो देऊ। I love you कान्छा। अब सुनि न, I love you कान्छा। I love you too मात्रै हो? अलिक साह्रो भन्, अनि मात्रै छोड्छु। अलिक साह्रो, I love you too नाना 100 भन् छिटो। I love you कान्छा। तर छोड्दै छोड्दिनँ म एकछिन। मैले सुनिनँ राम्रोसँग, कस्तो अरे?
I love you Nana.
I love you, I love you Nana 100। I love you कान्छा।
I love you Apsara Nana.
100। लु लु लु। गाइस, अब यो भ्लग चाहिँ यहीँ एन्ड गरिदिन्छु है। मैले मेरो स्केड्युल मिलाउनु पनि पर्नेछ, अर्को भ्लग पनि स्टार्ट गर्छु होइन। अब आजको हेरिहाल्नुभयो, बिहान उठेकोदेखि
सरप्राइजदेखि होइन एभ्रिथिङ सबै कुरा भइसक्यो। म बिहान छिटो उठेको देखेर मम्मी बाबाको रियाक्सन प्लस हाम्रो घरमा सुँगुर काटेको थियो अनि सुँगुरको मासु अनि फु खेलाउने भनेको कागहरूले बोकेर लगिसक्यो, तिमीहरू नै खेल, तिमीहरू नै रमाइलो गर। एनिवेज को भ्लगमा के कस्तो लाग्यो कमेन्ट लेखिदिनु होला। भोलिदेखि चाहिँ अब 3वटा कमेन्टहरू पढिराखेको हुन्छु। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला।
नहोला नहोला।
बाई। जय होला होला। बालो।